चाहिँ क्वेसन नम्बर 4 मा find the point on the curve where the tangent are parallel to, where the tangent are parallel to भनेर चाहिँ एउटा दिएको छ। ए नम्बरको मात्रै गरे पुग्छ होला नि। यसमा y equal to 2x minus x square भनेको छ। यो टाइपको क्वेसन इक्जाममा आउन सक्छ। अब एकछिन ध्यान देऊ। हिजो अस्ति हामीले के पढाएको छौँ भने एक नम्बरमा स्लोप निकाल्न सिक्यौँ, दुई नम्बरमा इक्वेसन अफ टेन्जेन्ट निकाल्न सिक्यौँ, ठिक छ। तिन नम्बरमा इक्वेसन अफ नर्मल, अनि चार नम्बरमा एङ्गल निकाल पनि भन्न सक्छ। एङ्गल भनेको इन्क्लाइनेसन, यसरी भनेको छ क्वेसनमा। अहिले 5 नम्बरमा फाइन्ड the point भनेको छ, याद रहोस् पोइन्ट भनेको छ, तर पोइन्ट निकाल्दाखेरि अलग अलग कन्डिसन हुन्छ। यो कन्डिसनमा के भनेको छ त भन्दाखेरि find the point on the curve, यो पोइन्टमा यो कर्भमा यस्तो पोइन्ट निकाल where the tangent are parallel to this curve. Tangent are parallel भनेको छ, कहिलेकाहीँ पर्पेन्डिकुलर भन्छ, कुरा सुनिरहेको छ नि। टेन्जेन्ट चाहिँ प्यारलाल हुनु पर्यो। यसमा टेन्जेन्ट प्यारलालको अर्थ के हो भनेर बुझ्नु पर्यो। तिमीहरूलाई थाहा छँदैछ, एकछिन यहाँ तल देखिन्छ, मैले यहाँनिर बनाएँ ल, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। मैले यो एउटा लाइन लिएँ, यो लाइनले हेर है, यो लाइनले एङ्गल थिटा बनाइराखेको छ। यो लाइनले थिटा एङ्गल बनायो भने चाहिँ यसको स्लोप कति हो? स्लोप कति हो? टेन थिटा हो। अर्को हाम्रो भाषामा टेन थिटा हो। यो टेन थिटा यसले स्लोप बनाउने, यो एङ्गल जति जति बढ्दै जान्छ नि यसको स्लोप पनि बढ्दै गइरहेको छ, स्लोप फरक पर्छ भन्न खोजेको यो लाइनको स्लोप हेरौँ त एकचोटि। स्लोप भने यही त हो, यो लाइन कति झुकेको छ त्यसलाई त स्लोप भन्छन्। यो घटाउँदै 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 गयो भने एङ्गल घट्छ घट्दैन? यसरी घटाउँदै गयो भने एङ्गल घट्छ। तिमीले यो देखिरहेछ? देखिरहेछ?
लेख्नु न पछि।
यसमा देखिरहेछ? म यहाँ देखाउँछु होइन, नभए यसरी नहेर। यो लाइनलाई मैले घटाउँदै गयो भने एङ्गल घट्छ घट्दैन हेर त। यसरी यो लाइनलाई यसरी घटाउँदै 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 गयो भने, यसलाई तल ल्याउँदै गयो भने एङ्गल पनि घट्छ। र यो लाइनलाई यस्तो अवस्थामा यो थिटाको भ्यालु घट्दै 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 गएर यस्तो अवस्था आउँछ क्या, यहाँनिर यस्तो अवस्था आउँछ। त्यो भनेको यो लाइन ओभरल्यापिङ हुने अवस्था आउँछ। त्यो ओभरल्यापिङ हुनु भनेको मतलब यो line parallel to x axis हो कि होइन? हो कि होइन ल भन्नु त? प्यारालाल टु एक्स एक्सिस हो कि होइन ल भन्नु त? हो। अब त्यो प्यारालाल टु एक्स एक्सिस भएको बेला, प्यारालाल टु एक्स एक्सिस भएको बेला थिटाको भ्यालु कति हुन्छ? जिरो हुँदैन? थिटाको भ्यालु जिरो हुन्छ किन भन्दा त यो लाइन यसरी घट्दै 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 गएर यहीँ आयो भने त थिटाको भ्यालु जिरो हुन्छ। जस्तो यो लाइन यो चाहिँ तिमीहरू एक्स एक्सिस छ, यो चाहिँ लाइन छ, यो थिटा भयो, यसलाई घट्दै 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 ल्याएँ, यसरी घट्दै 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 ल्यायो भने एङ्गल घट्दै गयो र यो एङ्गल घट्दै जाँदाखेरि एङ्गलको भ्यालु जिरो हुँदाखेरि यो line is parallel to x axis हुन गयो। प्यारलाल टु एक्स एक्सिस भनेको एउटा चाहिँ यहाँ आउने, एउटा यहाँ आउने, यहाँ आउनेलाई मात्रै प्यारलाल भन्छन् र ओभरल्यापिङ पनि प्यारलाल हो नि। ओभरल्यापिङ हुनु प्यारलाल होइन। यो लाइन हेरेर त यहाँ प्यारलाल भयो कि भएन? प्यारलाल भएको बेला यसको स्लोप कति छ हेर त? जिरो छैन? एङ्गल कति छ? जिरो छैन? एङ्गल कति भयो? घट्दै घट्दै गएर जिरो भएन? एङ्गल जिरो भयो भनेपछि यता हेर, एङ्गल जिरो भयो भने टेन जिरो भयो। टेन जिरो भनेको कति हो? टेन जिरो भनेको जिरो हो। भनेपछि स्लोप पनि कति भयो? स्लोप जिरो हुँदो रहेछ भन्ने कुरा बुझ्ने। अब प्यारालाल टु, अब मैले यहाँनिर नोट भनेर लेखिदिन्छु, काम लाग्छ। Line is parallel to x axis भएको बेला यतिखेर थिटाको भ्यालु जिरो हुन्छ। थिटाको भ्यालु जिरो हुनु भनेको मतलब, थिटाको भ्यालु जिरो हुनु भनेको मतलब स्लोप पनि जिरो हुनु हो।
स्लोप एमको भ्यालु पनि जिरो हुनु हो, हो कि होइन भन?
हो।
यहाँ मैले देखाएँ भर्खर स्लोपको भ्यालु पनि जिरो हुनु हो, हो। त त्यसो भए त्यही अर्थ हामीले यहाँ लगाएर हामीले पोइन्ट निकाल्छौँ। हेर यहाँ ए सोलुसनमा चाहिँ here given curve, यो ध्यान दिने, यो कर्भ बनाएको हुनसक्छ, सर्कल बनाएको हुन्छ, सर्कल दिएर आएको हुन्छ, कहिलेकाहीँ तिमीहरूलाई इलिप्स देला, प्याराबोला देला, जेसुकै दिए पनि यो के हो? फङ्सन भने भइहाल्यो नि, कर्भ भने भइहाल्यो नि, बुझ्यो नि? त्यस कारण कहिलेकाहीँ के हुँदो रहेछ भने उ त तल्लो क्वेसनमा एक ठाउँमा सर्कल लेखेको छ र सर्कलको इक्वेसन कस्तो दिएको छ, x square plus y square equal to 25 भनेर दिइदिएको छ। यो त सर्कल हो नि, यहाँबाट हामीलाई चाहिने चिज वाइ स्क्वायर इक्वल टु निकालिहाल्छौँ नि, निकाल्दा पनि सक्दैन, सक्छ नि। त्यस कारण चाहिँ हामीलाई मेन चाहिने चिज एउटा फङ्सन हो, why equal to something हुनपर्छ। यति भयो भने हामीले स्लोप निकाल्न सक्छौँ, अथवा पोइन्ट निकाल्न सक्छौँ, अथवा इक्वेसन टेन्जेन्ट निकाल्न सक्छौँ, नर्मल निकाल्न सक्छौँ, जे जे सोधेको छ त्यही त्यही निकाल्न सक्छौँ। त यो कर्भ भन्नु अथवा स्लोप के अरे सर्कल भनेर दिनु, यसमा चाहिँ समस्या नलिनु। यो यसमा कर्भ कति छ, why equal to कति रे, 2x minus x square भयो। ल अब भन त यहाँनिर डिवाई बाई डिएक्स कति हुन्छ? डिवाई डिएक्स कति हुन्छ? 2 माइनस 2x हुन्छ हो। डेरिभेट गरेर बुझ्छौ नि, हो कि होइन? अब मैले भर्खर के भने, बाई क्वेसनले के भनेको छ भने, के लेख्नु लाग्यो, क्वेसन लेख्नु लाग्यो, क्वेसन लाइन is के हुनुपर्ने रे, line is parallel to x axis भनेको छ, एक्स एक्सिस भनेको छ। त्यसो भए स्लोप भनेको के हुनु पर्यो? स्लोप भनेको जिरो हुनु पर्यो। स्लोप भने डिवाई बाई डिएक्स हो भन्ने कुरा हामीले 11 क्लास सरी 12 क्लासमा पढाएको छौँ, भएन? अब स्लोप जिरो भइहाल्यो, किन भयो भन्ने कुरा बुझ्यो यहाँबाट, मैले त्यहाँ पनि लेखाएको छु। अब त्यसो भए यो स्लोप भनेकै dy by dx equal to 0 बनायो, यो dy by dx equal to 0 भनेको हो यो। अनि डिवाई बाई डिएक्सको भ्यालु कति छ यहाँ, कति छ? 2 minus 2x equal to 0, 2 equal to 2x भइहाल्यो। देयरफोर एक्स इक्वल टु कति आयो? एक्स इक्वल टु 1 आयो। हामीलाई पोइन्ट निकाल्न भनेको छ, फाइन्ड the points भनेको छ। एउटा पोइन्ट के भयो? एक्स इक्वल टु 1 भयो। पोइन्ट भनेको एक्स कमा वाइ हो। पोइन्ट भनेको त खासमा के हो? एक्स कमा वाइ हो। त्यसो भए वाइको भ्यालु निकाल्नलाई त के गरिदिउँ? Put value of x equal to 1 in, यसलाई इक्वेसन 1 मानिदिउँ है। इक्वेसन 1 भन्यो भने सजिलो भयो। Why equal to कति थियो? 2x minus x square थियो। एक्सको भ्यालु कति आएको छ? 1। 2 इन्टु 1 माइनस 1 को स्क्वायर भनेको यो 1 भयो। देयरफोर पोइन्ट कति आयो त? त्यसो भए पोइन्ट कति आयो भन? पोइन्ट भने के हो? एक्स कमा वाइ हो। यो भनेको 1 कमा 1 नै भयो। यो चाहिँ एन्सर भयो। ठिक छ। अब यसरी चाहिँ तिमीहरूले पोइन्ट निकाल्न भनेको छ। अब एकछिन सुन, यो पोइन्ट आइसकेपछि इक्वेसन अफ टेन्जेन्ट निकाल्न सक्छौ। स्लोप त निकालिसक्यो हामीले, स्लोप निकाल्न सक्यो, सकिसकेको छैन? स्लोप कसरी निकाल्ने एकछिन फेरि हेर्दैन। स्लोप यहाँ dy by dx equal to यो फङ्सनमा छ, एक्सको भ्यालु नराखेको बेला छ। अब मैले तिमीहरूलाई स्लोप निकाल्दाखेरि यस्तो गर्नु भनेको थिएँ, यहाँ रफ गरौँ है। यहाँ स्लोप निकाल्दाखेरि यो स्लोप भनेको याम हो। याम निकाल्दाखेरि के गर्नु भनेको थिएँ? डिवाई बाई डिएक्स गर्नु at point x equal to x one भनेको थिएँ। अहिलेको लागि एक्स इक्वल टु कति छ? 1 छ, छ कि छैन? डिवाई बाई डिएक्स भ्यालु कति छ? 2 माइनस 2x छ। यहाँ हेर, इक्वल टु भने 2 माइनस 2 इन्टु एक्स भन्ने ठाउँमा 1 राखिदेऊ, त्यो भने कति आउँछ? 0 आयो। किनभने स्लोप भनेको त जिरो थियो, क्वेसनले दिएको पनि थियो। के अरे स्लोप जिरो कसरी दिएको त थाहा छ? प्यारल टु एक्स एक्सिस भन्नुको अर्थ स्लोप is equal to 0 भनेर बुझ्नु। मैले अघि देखाइसकेको छु स्लोप जिरो कसरी भयो भनेर, बुझ्यो यहाँसम्म? अब इक्वेसन अफ टेन्जेन्ट निकाल्न त थाहा भइहाल्यो तिमीहरूलाई। इक्वेसन टेन्जेन्ट निकाल्न फर्मुला सिकाइसकेको छु, y minus y one equal to m x minus x one. M भनेको त्यो स्लोप भइहाल्यो, एक्स One र एक्स पोइन्ट आइहाल्यो, आयो क्या?
Yes sir. Yes sir.
अनि त्यस्तै गरी इक्वेसन अफ नर्मल निकाल्न सिकाइसकेको छु। के गरेको थिएँ formula? Y minus y one equal to minus one by m x minus x one गऱ्यो भने के आउँछ?
Normal.
अब यहाँ एङ्गल बनाएको छ, ठिटा बनाएको छ। प्यारल टु एक्स एक्सिस भएको बेला ठिटाको भ्यालु कति हुन्छ लेखाएको थिएँ अघि भर्खर।
प्यारल टु एक्स एक्सिस भएको बेला थिटाको भ्यालु कति हुन्छ अरे? थिटाको भ्यालु 0 हुन्छ। एङ्गल सोधेछ भने यसरी आइहाल्यो। अब पोइन्ट भन्ने कुरा त तिमीहरूले अहिले भर्खर निकालेको थाहा पाइहाल्यो, ठिक छ। यसरी हामीलाई जे जे सोध्छ त्यसरी निकाल्न सक्नुपर्छ। सकिन्छ कि नै? सकिन्छ नि। अब म एउटा क्वेसन गर्छु, त्यसपछि मात्र तिमीहरू सार्नु है। यो चाहिँ मैले तिमीहरूलाई सबै रफ गर्ने। क्वेसन नम्बर 5 पढ त तिमीहरू, 5 सेम छ कि छैन? छ कि छैन? क्वेसन नम्बर 6 चाहिँ हेर, find the point on the curve. Find the question number 6 question लेखेन है मैले, सोल्युसनमा हेर, गिभन कर्भ भनेर लेख्ने, 2y equal to x square भनेर दिएको छ, यो एक्स स्क्वायर भनेर दिएको छ। क्वेसन सुन अब, find the point on the curve 4y equal to x square where the tangent drawn make an angle 45 भनेको छ। अब यो कर्भमा मैले यदि टेन्जेन्ट खिचेँ भने यो टेन्जेन्टले 45 डिग्री बनाउँछ अरे क्या। अब 45 को सिक्यो भने तिमीहरूले 30 को पनि त्यही हो, 60 को पनि त्यही हो, 40 मात्र सोध्यो भने त्यही हो, कुरो एउटै हो कि होइन? कुरा बुझ्यौ? अब एङ्गल दिएको छ यहाँ, अघि एङ्गल नदिँदा के बनाएको थियो? Tangent is parallel to x axis बनाएको थियो। यो टेन्जेन्ट यो एक्स एक्सिसमा प्यारालाल हुनलाई त यसको एङ्गल घट्दै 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 गएर यस्तो अवस्था आउनु हो। यो अवस्थामा आयो भने त्यतिखेर स्लोप के हुन्छ अरे? 0 हुन्छ। र अहिले 45 भनेको छ, ठिक छ। अब 45 भनेको छ, हामी पहिला सुरुमा यहाँबाट स्लोप निकालिहालौँ न। Why equal to कति हुन्छ यो? यहाँ 4 लेखाएको छैन, 4 छ, 4y equal to x square, ठिक छ यो? एक्स स्क्वायर अपन कति भयो? 4 भयो। ल भन अब therefore dy by dx equal to कति हुन जान्छ? भ्यालु निकाल। यो 2x भयो अपन 4 भयो, यो भनेको एक्स बाई 2 हो कि नै? देयरफोर स्लोप कति आयो भन त ल। स्लोप एम भनेको कति आयो?
1.
एक्स बाई 2, यही होइन डिवाई बाई डिएक्स भनेको स्लोप होइन, हो कि होइन? तर अब फेरि क्वेसनले के भनेको छ? अगेन
M equals to 1.
क्वेसनले के भनेको छ? थिटा इक्वल टु कति अरे? 45 degree. Theta equal to कति? 45 डिग्री। त्यो टेन्जेन्टले बनाएको एङ्गल कति? 45 डिग्री। अनि यो 45 डिग्री दिनु भनेको मतलब इन्डाइरेक्ट रूपमा स्लोप दिनु होइन र? यो स्लोप दिनु होइन, यो एम दिनु होइन, एम भने टेन थिटा होइन र? यो हाम्रो 11 क्लासको मेथड, एङ्गल दिएको बेला स्लोप निकाल्ने। फेरि एकछिन सुन, यो एङ्गल दिएको बेला स्लोप निकाल्ने 11 क्लासको मेथड। यसको कति आउँदो रहेछ?
1.
10 45 भयो, बराबर कति आयो? 1 आयो। फेरि एकछिन सुन्ने, 45 डिग्री हामीलाई क्वेसनले दिएको छ, टेन्जेन्टले बनाएको एङ्गल भनेको 45 हो। त्यो एङ्गल दिनु भनेको मतलब इन्डाइरेक्ट रूपमा डाइरेक्ट के दिनु हो? स्लोप दिनु हो। स्लोप आयो। अनि यहाँ कर्भ दिएर चाहिँ पनि स्लोप निकाल्न सक्छौँ। यो चाहिँ 12 क्लासको मेथड हो। कर्भ दिएको बेला स्लोप निकाल्ने मेथड के हो? Dy by dx. First derivative भनेकै स्लोप हो भनेर पढाएको छौँ। यो पनि स्लोप हो, यो पनि स्लोप हो। यो स्लोपको भ्यालु कति छ? एक्स बाई 2 छ। यो स्लोपको भ्यालु कति छ? 1 छ। यसको अर्थ के बुझ्यो त भन्दाखेरि देयरफोर यो स्लोप इक्वल टु यो स्लोप भन्न पाइन्छ कि नै? पाइन्छ नि। त्यसो भए x by 2 equal to कति भयो त? इक्वल टु 1 भयो। एक्सको भ्यालु कति आयो त? 2 आयो। अब एक्सको भ्यालु मात्र आएर भयो त, पोइन्ट निकाल्नलाई त वाइ पनि चाहियो। अघिको जस्तै पोइन्ट निकाल्नलाई वाइ चाहियो भने चाहिँ यसको ठाउँमा इक्वेसनमा राखिदियो भने के आउँछ? पोइन्ट आउँछ। ल त्यसैले
1.
putting the value of x equal to 2 in equation 1 भने पनि हुन्छ, नभए यसो गरेर 4 y square equal to कति आएको थियो अरे? Y square sorry y equal to x square by 4 भनेको थियो। त्यसैमा राखिदिने भने पनि भयो। सानो छ, सानो भएको हुनाले यति लेख, नभए इक्वेसन 1 लेखिदिए पनि भइहाल्यो अघिको जस्तो है। अब अर गर्दै y equal to कति भयो त? यहाँ 2 राख। Putting the value of x equal to 2, x value 2 चाहिँ केमा राख्यौँ? यसमा राख्यौँ, जो चाहिँ दिएको फङ्सन थियो यसमा राख्दाखेरि वाइको भ्यालु कति भयो त भने यहाँ y equal to यसको ठाउँमा 2 भयो, 2 को स्क्वायर माइनस 4 बुझ्छ नि यो 4 बाई 4, 4 by 4 भनेको 1 भइगयो।
Yes, sir.
हामीलाई फाइन्ड the point भनेको थियो, पोइन्ट भनेको एक्स कमा वाइ हो। एक्सको भ्यालु हाम्रो 2 आइसक्यो, वाइको भ्यालु कति आयो? 1 आयो, which is required.
भ्यालु अफ पोइन्ट्स है। अब पोइन्ट्स आइसकेपछि तिमीहरूले के निकाल्न सक्छौ त भन्दाखेरि इक्वेसन टेन्जेन्ट निकाल्न सक्छौ, नर्मल निकाल्न सक्छौ। यो बाहेक अरू कुनै पनि क्वेसन सोध्यो भने सक्छौ, सक्छौ सक्दैन? ल, अब क्वेसन नम्बर 8मा चाहिँ दुईवटा कर्भ दिएर find the equation of tangent and normal भनेको छ। दुईवटा कर्भलाई सल्भ गरेर पोइन्ट निकाल्ने, अनि त्यसपछि चाहिँ सेम प्रोसेस भइहाल्छ। Thank you.